नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो रोचक एवं सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यस्तो भूत प्रेत सम्बन्धी घटना हैन कथाहरू के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ एकजना बुढा बा हैन, उहाँ चाहिँ रातिको समयमा हैन रातभरि तरुल खनेर एक धोक्रो तरुल चाहिँ निकाल्नु भएछ है। त्यही पनि भूतसँग कुरा गर्दै उहाँले सोचिरहनु भएको रहेछ कि म चाहिँ मान्छेहरूसँग बोलिरहेको छु, जङ्गलमा गएका गोठालाहरूसँग कुरा गरिरहेको छु भन्ने सोचिरहनु भएको रहेछ। तर त्यो बेलामा बोलाएको जुन आवाजहरू सुनिरहेको छ त्यो चाहिँ मान्छेको नभएर पुरै भूतको रहेछ के। हो साथीहरू, आउनुहोस् आज म यो घटना चाहिँ तपाईँहरू माझमा सुनाउँदैछु। यो घटना चाहिँ सिन्धुली जिल्लाको। सिन्धुलीमा एकजना ठकुरी भन्ने होइन, ठकुरी बा ठकुरी बा भन्दा रहेछन् उहाँलाई। अब उहाँको नाम चाहिँ ठ्याक्कै नखुलाइदिनु भन्नुभएको छ होइन, नखुलाइदिनु, यो चाहिँ अलि समस्या पर्न सक्छ उहाँलाई भनेर नभनिदिनु भन्नुभएको रहेछ होइन। अनि उहाँलाई चाहिँ पछिल्लो समयमा चाहिँ अब सबैजनाले गोरो बुढा गोरो बुढा, त्यो गोरो भने त अब त्यो जङ्गलतिर खन्ने होइन, बारीतिर खन्ने, तपाईँ हामी सम्पूर्ण व्यक्तिहरूले अब थाहा छ होला, देख्नुभयो होला होइन। त्यस्तो खन्ने त्यो जीव हुन्छ एउटा। अनि उहाँले पनि अब रातभरि तरुल खनेकाले त अब त्यो जीवको नाम राखिदिनु भएको रहेछ है गाउँलेहरूले होइन। अनि उहाँ चाहिँ कस्तो रे भन्दाखेरि अब घरमै बस्ने होइन, खासै अरू धेरै कामहरू नगर्ने। अनि काम पनि कस्तो गर्ने भन्दाखेरि अब त्यो खेतीपातीहरू गर्ने होइन, कहिले अरूको मेला जाने, कहिले आफ्नैमा काम गर्ने, त्यस्तो कामहरू भने गरिरहनु हुँदो रहेछ उहाँ। र बाँकी समयमा चाहिँ अब बाख्रा हेर्न जाने, घाँस काट्ने होइन, अब त्यो डोको डाला बुन्ने, त्यस्तो कामहरू चाहिँ गरिरहनु हुँदो रहेछ। अनि त्यो ठकुरी बा चाहिँ कस्तो भनेदेखि उहाँको घर परिवारमा चाहिँ एउटा सानो छोरा अनि उसको श्रीमती र ठकुरी बा मात्र। त्यस्तै उमेर भने अब 40-45 कटिसक्यो क्या बाको होइन। अनि उहाँ चाहिँ अब धेरै अब आफ्नो दिनचर्या चाहिँ अब कहिले मेलापात गएर हुन्छ या कहिले आफ्नै घर खेतमा काम गरेर हुन्छ, त्यसरी अब दैनिकी गुजारिरहनु भएको होइन। अनि त्यस्तो गर्नुभएको रहेछ उहाँ चाहिँ। अनि के रहेछ भन्दै उहाँहरू चाहिँ अलिक गरिब खालको के, गरिब खालको, अलिक खाना लाउन पनि धौधौ हुने खालको के, अब माछा मासु खाना पनि अलिकति निकै समस्या परेको टाइपको भनौँ न होइन। अब मिठो मसिनो खाना पनि अब दसैँ कुर्नुपर्ने कि त घरमा पाहुना आउनुपर्ने खालको चाहिँ अब त्यो बाहरूको जुन स्थिति रहेछ। अनि त्यस्तो भइसकेपछि अब बा चाहिँ खास गरी चाहिँ अब अरूको मेला गएरै आफ्नो जीविकोपार्जन गरिरहनु भएको, आफ्नो त्यो सानो छोराछोरीलाई, छोरालाई पढाइरहनु भएको रहेछ क्या। एकदम मिहिनेती। तर उहाँ चाहिँ कस्तो भनेदेखि कहिलेकाहीँ चाहिँ अब जाँड रक्सी खाएर रातभरि अब बाहिरै सुत्दिने होइन, बाटोतिर सुत्दिने, जहाँ खायो त्यहीँ ढल्दिने, त्यस्तो बेहोरा गर्ने पनि उहाँ हुनुहुँदो रहेछ है होइन। अनि एक दिन चाहिँ कस्तो भएछ भन्दाखेरि उहाँको जीवनमा चाहिँ होइन, उहाँ चाहिँ खास गरी यो माघे सङ्क्रान्तिको बेलातिर यो जङ्गलमा चाहिँ अब तरुल खन्ने सिजन हो क्या। माघे सङ्क्रान्तिमा त अब कन्दमूलहरू खानुपर्छ भनेर अब सहर बजारदेखिका मान्छेहरू पनि अब यो गाउँदेखि चाहिँ यो तरुलहरू होइन, गिठा भ्याकुर, सक्खरखण्ड त्यस्तो कुराहरू चाहिँ अब किनेर लगेर हुन्छ या गाउँबाट अब आफूले रोपेको त्यो होइन कन्दमूलहरू लिएर गएर खाने चलन छ कि होइन। अनि त्यो चाहिँ एउटा चाडपर्व नै हो भनौँ न होइन। अब माघे सङ्क्रान्ति भने सबैले मनाउँछन् कि, एकदमै रमाइलो पनि हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब त्यो बाको त होइन, ठकुरी बाको त घरमा अब खासै कोही नभएको, अब त्यो छोरो तरुल खन्न जाला भन्ने पनि अब नसक्ने होइन। अनि बा आफै अब बाको चाहिँ कस्तो भन्ने अब उमेरमा हल्का बुढो देखिने क्या उहाँलाई चाहिँ, किनकि अब चाहिँ उहाँले चाहिँ धेरै दुःख कष्ट गर्नुभयो होइन। अब त्यो मान्छेलाई कामले पनि चाँडो बुढो बनाउँछ भन्छन् नि त, हो त्यस्तै भएछ क्या। अनि बा पनि अब धेरै उमेर गएको त होइन, त्यही 40-45 बढीमा 50 हो क्या, तर पनि बुढो देखिने होइन। अनि एक दिन अब त्यो उहाँले चाहिँ त्यो सङ्क्रान्तिभन्दा अघिल्लो दिन चाहिँ म बुढी अब यसो तरुलहरू भन्ने व्यवस्था गर्छु, भोलि माघे सङ्क्रान्ति, अब छोरोले तरुल खाउँला भन्ला के भन्ला, हामीलाई पो ल जस्तो छ त्यस्तैले टारौँला तर यो केटाकेटीको मन त बुझाउनुपर्छ, यसकै लागि भने तरुल खनेर ल्याउँछु म भनेर त्यो ठकुरी बा चाहिँ होइन एउटा सानो कोदालो अनि त्यहाँ आफ्नो बाख्रा बस्तुहरू फुकाएर चाहिँ जङ्गल लाग्नु भएछ कि। अनि जङ्गल लागिसकेपछि अलि माथिसम्म त अब गाउँै थियो होइन। अनि त्यहाँ चाहिँ अब बालीसाली केही नखाओस् भनेर होइन, त्यो माघ फागुनमा अब बाली त के नै हुने र होइन, त्यही पनि अब बाख्राहरू चाहिँ अरूको खेतीपातीमा नछिरोस् है, बारीमा नछिरोस् भन्दै डाक्दै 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 लिएर जानुभयो माथि जङ्गलसम्म होइन। अनि त्यो जङ्गलमा पुगिसकेपछि अब त्यो ठ्याक्कै त्यो ठकुरी बाको घर नजिकैको जङ्गलमा त तरुलका बेलाहरू नै। अनि उहाँले सोध्नुभयो कि अलि मासतिर चाहिँ एउटा चौतारो भन्ने डाँडा रहेछ होइन, त्यहाँ गएर चाहिँ अब हेर्नु पऱ्यो कहाँ छ त तरुलको बेला भन्ने सोच्नुभयो क्या। अनि सोच्नु भइसकेपछि अब डाँडा पुगेर यताउता हेर्नु भएको छ, कतै देखिँदैन तरुलको बेला। अनि अलिक पर चाहिँ त्यो एउटा कालठुँडा भन्ने ठाउँ छ कि होइन, त्यहाँ त अलिअलि हो कि हो कि जस्तो लागेछ होइन, तरुलको बेलाहरू हो कि हो कि जस्तो लागेपछि बाख्रा बस्तु त्यो गाई गोरु लिएर अब त्यति लाग्नुभयो क्या, त्यता जानुभयो होइन। अनि गइसकेपछि अब आफ्नो बाख्रा बस्तुलाई एकतिर लगाइदिएर उहाँ चाहिँ तरुलको बेला खोज्दै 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 जानुभयो क्या होइन। त्यहाँ भने चाहिँ अलि सम्म सम्म परेको ठाउँ, अलि तरुल खन्नलाई भने चाहिँ अब एकदमै धेरै गाह्रो हुन्छ नि त त्यो सम्म खालको ठाउँमा त, किनकि अब त्यहाँ तरुल खन्नलाई चाहिँ एकदम भिरालो ठाउँ चाहिन्छ होइन। अनि त्यो ठकुरी बाले चाहिँ अब त्यो तरुल खन्नु खोज्दै खोज्दै हिँड्नुभयो, तर तरुलको बेला भने एउटा भेट्नु भएन क्या राम्रो खालको, कुनै इत्रु इत्रु अब बेला होइन, अनि त्यो अलिअलि कोतारो त्यो इत्रु इत्रु फल्छ अनि सकिहाल्छ क्या, टुङ्गी नै हाल्छ होइन तरुल। अनि त्यसरी लगभग दुई तिनवटा कुड्का जति झिक्नु भएछ। अनि भएन यहाँ अब सोल डाँडापट्टि जान्छु भनेर त्यो ठकुरी भए चाहिँ आफ्नो बाख्रा बस्तुलाई पनि डाक्दै डाक्दै सोल डाँडातर्फ जानुभयो क्या। अनि तर त्यो सोल डाँडामा भने अब एकदमै धेरै त्यो तरुलका बेलाहरू पाउने होइन, त्यस्तो खालको ठाउँ रहेछ क्या, अलि जग्गा पनि अलिक भिरालो होइन, जमिन पनि भिरालो। अनि त्यहाँ गएर चाहिँ अब बाख्रा बस्तु एकतिर लगाइदिएर उहाँ चाहिँ आफ्नै सुरमा के तरुलका बेला खोजिरहनु भएको छ। अब तरुलको बेला अब भेट्न त भेट्नुहुने होइन, ठुल्ठुलै भेट्ने, तर कुनै सम्म ठाउँमा भेट्ने, कुनै अब अप्ठ्यारो त्यो रुखका जराहरू बाटोमा खोमा भेट्ने होइन। अनि उहाँलाई अल्छी लागेछ। अनि त्यतिकै त्यतिकै सानो सानो बेला कोट्याउँदै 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 जाँदाखेरि लगभग 1-1.5 केजी जति चाहिँ झिकिसक्नु भएको छ क्या। अनि एक मनले सोच्नुभयो अरे कि यति भए त म हाम्रो यी तिनजनाको परिवारलाई पुगिहाल्छ नि भनी सोच्नु भएको छ अरे। अनि फेरि अर्को मनले भन्छ अरे कि होइन, यो पालि त अलि निकै लाने हो, छोरो पनि माघे सङ्क्रान्ति कहिले आउला, तरुल कहिले खाने बाउ भनेर भनिरहेछ, बुढी पनि त्यस्तै भनिरहेछ, तरुल त आज जसरी हुन्छ खन्नै पर्छ भनेर ऊ चाहिँ बाटो लाग्यो क्या। अलिकति त्यो परतिर त्यो सोल डाँडाभन्दा ठ्याक्कै पल्लोपट्टि त भिरै हो। अनि त्यहाँ चाहिँ अलि धेरै त्यो तरुलका बेलाहरू पाउने। अनि त्यहाँ बेलाहरू पाइसकेपछि अनि एकछिन त्यतातिर डुल्दै डुल्दै जाँदा लछुमान भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ उहाँकै गाउँको होइन। अनि उहाँ पनि बाख्रा लिएर आउनु भएको रहेछ। अनि त्यो लछुमान भन्नेले अब त्यो ठकुरी बालाई ओहो दाजु कता हिँड्नुभयो भनेर अब सोध्नुभएको छ होइन। म त तरुल खनौँ कि भनेर बेला हेर्दै हिँडेको, वस्तु यता ल्याएर हाल्दैछु भनेर अब देखाउँदै भन्नुभएको छ। अनि ए ठिकै छ नि त, अब राम्रै गरी मनाउने विचार रहेछ होइन माघे सङ्क्रान्ति भनेर अब कुरा गर्नुभएको छ दुईजनाले एकछिन होइन। अनि त्यतिकै त्यतिमा अलिअलि मनाउनु पऱ्यो नि भनेर अब कुरा गर्दै जानुभयो एकछिन। अनि गरिसकेपछि उहाँहरू छुट्टिनु भयो होइन। अब लक्ष्मण एकतिर जानुभयो, उहाँ पनि आफ्नै बाख्रा बस्तु के लिएर आउनुभएको थियो त्यो हेर्न जानुभयो र ठकुरी बा एकतिर लाग्नुभयो बाटो होइन। अनि लागिसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि अब त्यो ठकुरी बा चाहिँ जाँदै जाँदै गर्दा लगभग त्यति बेला चाहिँ बेलुकाखेरिको 4:30-5 जति बज्न थालिसकेको रहेछ, लगभग 4 नै थियो होला सायद, अनि त्यति जति भइसकेको रहेछ। अनि उहाँले चाहिँ अब केही पारै नलागिसकेपछि एउटा दुईवटा खाल्टे बेलो चाहिँ एकै ठाउँमा भेटाउनु भएको छ क्या तरुलको। अनि यसो दिमाग लाउँदाखेरि यो तरुलको बेलाबाट त टन्नै निस्किन्छ होइन। अनि त्यहाँ चाहिँ म जसरी हुन्छ यो तरुल चाहिँ खन्छु है यहाँ भनेर उहाँ चाहिँ अब आफ्नो लागेको जरीकोट सरीकोट फुकालेर एकतिर राखेर होइन टक्क त्यो हाफ सेन्डो र कट्टुमा निस्किनु भयो, उत्रिनु भयो होइन जुन त्यो तरुल खन्ने ठाउँमा, र वरिपरि फाँटफुट पार्नुभयो, त्यो झिक्रा सिक्रा हटाउनु भयो।
अनि ड्याङ्का ड्याङ उहाँ चाहिँ खन्न थाल्नुभयो। ड्याङ्का ड्याङ खन्न थालेपछि अब बिस्तारै बिस्तारै अँधेरो अँधेरो बढ्दै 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 गयो होइन। त्यसरी अँधेरो बढ्दै बढ्दै गइसकेपछि त्यो चाहिँ के भएछ भन्दाखेरि अब तरुल पनि पलाउन थाल्यो क्या, फल्न थाल्यो होइन। तरुल फल्न थाल्यो। अब उहाँ ड्याङ्का ड्याङ अब खनिरहनु भएको छ होइन। अनि त्यहाँबाट त्यो तरुल भने चाहिँ अलिक मोटो मोटो निस्किँदै जान्छ क्या, लोभलाग्दो पाराले तरुल चाहिँ फलिरहेको छ। अब त्यो ठकुरीले बालाई भने अब त्यो माटो फाल्न चाहिँ एकदमै धेरै गाह्रो भइसकेको थियो कि उहाँले धेरै गहिरो खाल्डो खनिसक्नु भएको थियो। त्यो बेला भने जुनेली रातले गर्दा पनि अब त्यो ठकुरी बालाई चाहिँ चाँडै रात पऱ्यो है भन्ने अब थाहा भएन क्या, किनकि उहाँले घडी पनि नलाउने होइन। अब आकाश हेरे भरमा अब त्यो बेलाको मान्छेले होइन त्यो समय बताउनु भनेपछि अब ठकुरी बा पनि त्यस्तै होइन, अब अहिले टाइम भएको छैन होला घर जाने भन्यो। अनि त्यहाँबाट फेरि अब उहाँ चाहिँ काम गरिरहनु भएको थियो आफ्नै सुरमा होइन। अनि रात पर्दै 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 गयो होइन। रात पर्दै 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 गइसकेपछि अब मान्छेहरू बोलेको आवाजहरू सुनिन थाल्यो क्या। कोही नि नि भन्छ अरे होइन, त्यो गाई भैँसी धपाउने रे है, नि नि भन्दै। अनि कोही चाहिँ अब त्यो बाख्रा स्यो स्यो गर्दै केटी मान्छेहरू छोरी मान्छेहरू होइन, त्यो जुन ठकुरी बाले चाहिँ तरुल खनेको तलतिरबाट खुर्र बाख्राहरू कुदा जस्तो आवाजहरू सुनिरहेको थियो होइन। अनि त्यो ठकुरी बालाई लाग्छ अरे कि यो गोठालोहरू त यहीँ छ, म अहिले यति चाँडो घर किन जाने भन्ने चाहिँ अब लाग्छ अरे क्या, लाग्छ अरे। अनि त्यहाँबाट उहाँ चाहिँ आफ्नै सुरमा आफ्नै तालमा होइन खनिरहनु भएको छ, खनिरहनु भएको छ होइन। अब धार्ने जति नै झिकिसक्नु भयो अरे, एक दुई धार्ने नै अब त्यो तरुल चाहिँ झिकिसक्नु भएको छ उहाँले। अनि एक दुई धार्ने जति नै उहाँले चाहिँ तरुल झिक्नुभएको छ क्या। अनि त्यसरी झिकिसकेपछि चाहिँ होइन, अनि त्यो झन् धेरै अब त्यो हाँगाहरू फाटेर क्या पुरै यत्रो यत्रो चाक्लो चाक्लो भएर निस्किन थालेछ झन् होइन। अनि ठकुरी बा भने अब झन् लोभमा पर्दै पर्दै गयो क्या त्यो तरुलको होइन। धेरै लोभमा पर्दै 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 गइरहेछन् बुढा। अनि जति खने नि खनौँ खनौँ लाग्छ होइन। अब जुनेले रात केही बेर बस्छन्, बाहिर आउँछन्, टक्क चुरोट खाने होइन। चुरोट त अब त्यति बेला कहाँबाट पाउने, बिँडी खाने मान्छे। अनि यताउता घुमेर अब त्यो अँगेरीको पात भन्ने तपाईँहरू सबैलाई थाहा छ होला, त्यो चाहिँ अब खास गरी गाउँघरमा चाहिँ बिँडी खानालाई अब प्रयोग गरिन्छ कि सत्तीबेर अँगेरी होइन, सालको पात चाहिँ प्रायः जस्तो गाउँघरमा चाहिँ अब कतिपय मान्छेले चाहिँ बिँडीको रूपमा खाने गर्छन् होइन। अनि उहाँले पनि अब के खाउँ के खाउँ के खाउँ भनेर अब तलतल लाग्यो होला या केही भयो होइन। अनि उहाँ उठेर अब अँगेरीको पात खोजेर ल्याएर बिँडी बेरेर खानुभएछ होइन। अनि खाइसकेपछि अनि फेरि एकछिनमा अब खन्छु भनेर सोचिरहनु भएको रहेछ। त्यत्तिकैमा केटी मान्छे होइन स्याह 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 गर्दै बाख्राहरू धपाउँदै चाहिँ होइन उहाँकै अलिकति मुनतिरबाट सर्र लिएर गयो अरे क्या। अनि त्यो बाले चाहिँ अब त्यो केटी मान्छेलाई हेर्न थाल्नुभएछ होइन। टक्क हेर्दाखेरि अब त्यसले चाहिँ रातो कपडा होइन यहाँ माथिदेखि तलसम्म एउटै लाग्छ अरे, तर त्यो हिँड्दा भने अब पुरै कपडा घिस्रिरहेको छ अरे, तर त्यो जुन पात पतिङ्गरहरू हुन्छ नि भुइँमा पत्करहरू हो त्यो भने छिरिक्क पनि हल्ल्या छैन अरे क्या। उसले सलङ लङ अब त्यो पत्कर त सबै सोर्देला जसरी हिँडिरहेको छ अरे त्यो केटी, तर पनि अह त्यो एउटा पात हल्लिँदैन। त्यो देखेपछि अचम्म लागेको छ बुढालाई होइन, अनि यो नानीले कस्तो खालको लुगा लगाई होइन, त्यो सोचेर चाहिँ अब बा एकदमै धेरै क्या अचम्म मानिरहेछन्। अनि त्यो अचम्म मानेर चाहिँ अब एकछिन चाहिँ उभिएर हेरेँ होइन, त्यो चाहिँ अलिक पर गएर त्यो उनीहरूको एउटा ठुलो सिमलको बोट रहेछ, त्यहाँनिर पुगेपछि कटिरह्यो केटी होइन, एकाएक हराइदियो क्या। अब कता गयो के गऱ्यो अब अत्तो पत्तो भएन ठकुरी बालाई। अनि ठकुरी बा भने अब आफ्नै सुरमा होइन फेरि रेडी भएर अब थकाइ सकाइ मारिसकेर त्यही खाल्टोभित्र गयो होइन। सुरुमा अब तलैदेखि माटो सोरेर फ्यालिदिन्छु अनि खन्छु भनेर रेडी भयो बुढा होइन। अनि ड्याङ्का ड्याङ अब खाल्टो खन्न सुरु गरेका छन् होइन। तलैदेखि माटो सोर्दै खन्दै गइरहँदै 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 गइरहेछन् कि होइन। अनि त्यसरी गइरहँदाखेरि अनि उहाँ अलिक भित्र कुना पुगेर अब त्यो हँसियाले चाहिँ त्यो तरुलको उयोहरू त्यो माटो र तरुल छुट्याउँदै क्या कोट्याउँदै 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 गइरहनु भएको रहेछ होइन। अनि त्यतिकैमा ओहो दाइ दाइ भने अब आवाज सुन्नुभएको थियो क्या ठकुरी बाले।
अनि त्यहाँबाट उसले भने अब मासतिर को हो के हो केही नहेरिकन हजुर हजुर भनेर दुईचोटि बोल्नुपर्छ। अनि बोलिसकेपछि अब फेरि केही त्यसको जवाफ भने आएन अरे। अनि जवाफ नआइसकेपछि किन बोलाएछ यो, को हो त, पक्कै नि लक्ष्मण हुनुपर्छ है भन्ने चाहिँ अब ठकुरी बालाई लागेछ कि। अनि त्यस्तो लागिसकेपछि अब लक्ष्मण चाहिँ छँदै थिएन त्यहाँ होइन, को हो त यहाँ, एउटा जुन दिमागमा चाहिँ कुराहरू आउन थाल्यो चाहिँ, को हो त एउटा यहाँ को छ योहरू मलाई किन बोलाइरहेछ दाइ दाइ भन्दै भनेर ऊ बाहिर निस्केर हेर्नुपर्छ होइन। अनि बाहिर निस्केर हेर्दाखेरि अब जुन रात होइन, अब पर परसम्मको त्यो दृश्यहरू भनौँ या केही होइन, त्यो त अब प्रष्टै देखिन्छ नि त जुनेली रातमा त होइन। अनि यसरी हेर्दाखेरि कोही छैन अरे क्या, कोही छैन अरे। अनि उहाँ फेरि अब खाल्डोमा छिर्नुभयो र आफ्नो त्यो कोदालो चलाउँदै होइन माटो सोर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा फेरि त्यही ठाउँबाट आवाज आएछ क्या, ए ठकुर दाई, ए ठकुर दाई भन्दै अब तिनचोटि बोलाउँछ अरे होइन। तर त्यसरी बोलाउँदा भने अब ठकुरी दाई चाहिँ कतै पनि हेर्नु भएन चाहिँ, को हो के हो भने अब त्यसलाई काम परेछ भने आइ नै हाल्छ, म किन झुक्नु होइन। त्यसरी चाहिँ उहाँले सोच्नुभएछ। अनि त्यस्तो सोचिसकेपछि उहाँले अब के गर्ने त होइन, धेरै बोलाएर त बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने हुन थालेछ। अनि अब बोल्दिनँ होस् भन्ने भयो होइन ठकुरी बालाई। अनि उहाँ चाहिँ आफ्नै सुरमा आफ्नै तालमा अब ड्याङ ड्याङ खनिरहनु भएको छ होइन। अनि त्यहाँबाट एकछिनपछि अब ढुङ्गो गुन्ड्या जस्तो सुन्नुभयो क्या, लौ ढुङ्गो त मेरो टाउकोमाथि पो आउने हो कि खाल्टोमै छिर्ने हो कि भन्ने अब डर भयो नि त। अनि उहाँ हत्त न पत्त अब बाहिर निस्किनुभयो होइन। अनि बाहिर निस्किँदा भने ढुङ्गो भने ठ्याक्कै ठकुरी दाईको पल्लोपट्टिबाट गन्द्रङ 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 लडेर तल पुग्यो होइन। कसले होला यति राति अब होइन यति बेला ढुङ्गा गुन्डाउने भन्ने अब ठकुरी बालाई लाग्न थाल्यो क्या मनमा, अब कुराहरू खेल्न थाल्छ नि त, कसले चाहिँ अब ढुङ्गाहरू गुन्ड्या होला, को होला त्यस्तो उपद्रव गर्ने भन्ने लाग्न थाल्यो होइन। अनि एकछिन यसरी निहालेर हेर्नुभयो मासतिर फर्केर होइन। अनि मासतिर भने अब केटी मान्छे बोलेको आवाज सुन्नुहुन्छ क्या, गनगन गनगन कुरा गर्दै स्याउ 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 गर्दै त्यो बाख्राहरू धपाउँदै धपाउँदै हिँडिरहेको छ क्या। त्यो दृश्य भने अब ठकुरी बाले एकदमै स्पष्ट रूपमा देखिरहनु भएको छ। अनि टक्क हेरिरहनु भएको छ मासतिर होइन, केटी मान्छे हो होइन, यो केटीलाई त यो गाउँमा मैले कहिले देखाएको थिइनँ, यो कसका बाख्रा हुन्, यसले कसलाई चाहिँ कसको चाहिँ बाख्राहरू लिएर गइरहेको छ भने अब मनमा चाहिँ एक प्रकारको त्यो खुल्दुलीहरू जाग्न थालेछ ठकुरी बा पनि। अनि त्यो अनेकौँ खुल्दुलीहरू जाग्दै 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 गएपछि अनि उसले अब नानी नानी भनेर बोलाउनु भएको छ ठकुरी बाले होइन। तर त्यसरी बोलाउँदा भने त्यो नानी बोल्दै बोलिन होइन। नबोलिसकेपछि अब उसलाई चाहिँ हल्का डर लाग्यो क्या, होइन कति बज्यो आज होइन। अनि यसो आकाशतिर हेर्नुहुन्छ, आकाशमा हेर्दा भने घाम नभएर जुन देखा परिरहेको छ। अनि एक दुईवटा तारा पनि देखिसकेपछि ओहो आज त म त रातभरि पो बसेछु त है भन्ने लागेको चाहिँ। त्यस्तो लागेपछि अब त्यो बोरामा प्याक गरेर होइन त्यो तरुल लगभग एक धोक्रो नि झन्डै झन्डै एक धोक्रो नै भइसकेको रहेछ है। अनि त्यति चाहिँ अब त्यो तरुल बोकेर अब टक्क काँधमा हाल्नुभएछ, एउटामा कोदालो, टक्क त्यो जङ्गलबाट बाहिर निस्किन खोज्नुभयो होइन। अनि चौतारामा आइपुगेपछि कुकुरी कहाँ गर्दै भाले बास्छ अरे। अनि त्यो भाले बासिसकेपछि अब उसलाई चाहिँ के लाग्यो अरे भन्दाखेरि ओहो म त आज रातभरि पो तरुल खनेछु होइन, रातभरि तरुल खनेछु, कोसँग बोलेँ, एक्लै बोलेको थिएँ म त, कसले बोलायो त मलाई होइन। त्यो कुराहरू चाहिँ अब मनमा खेल्न थाल्यो क्या। अनि ठकुरी बा पुरै अब कसले नबोलायो के के नगर होइन। अब त्यहाँ एउटा अङ्कल हुनुहुन्थ्यो, त्यो उहाँ त्यो अङ्कल बस्ने ठाउँनिर होइन। अनि त्यहाँनिर पुग्दाखेरि चाहिँ अनि टक्क अनि त्यहाँ पुगेर अब यहाँ को आएको थियो के हो भनेर सबै कुरा सोध्नुभयो होइन। अनि त्यो टहरामा गएर अनि कोही थिएन यतातिर भन्छ है। अनि म त आज रातभरि यसरी यसरी उ गरेँ, तरुल खनेछु, दिउँसो भएको भने मलाई थाहा भएन भनेर यसरी कुरा गर्दै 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 जाँदाखेरि चाहिँ अनि त्यहाँबाट त्यो उसले भन्नुभयो कोसँग गर्नु नि, अब यो जङ्गलमा भने किचकन्डीहरू हुन्छ हेर धेरै, पक्कै पनि त्यो किचकन्डीहरू हो भनेर त्यो होइन त्यो बाजेलाई चाहिँ भन्नुभएको छ क्या त्यो अर्को उसले।
अनि त्यति भन्दैछ है अब ठकुरी बा रिसाउनु थाल्नुभएको थियो। उहाँले चाहिँ अब यस्तो भूत प्रेत मान्नुहुन्न थियो अरे होइन, उहाँ चाहिँ एकदम सोझो खालको होइन, यो भूत प्रेत पनि नमान्ने। अब उहाँले किन किन अब देखेर त मान्नु भएन होला नि होइन, त्यो भूत प्रेतहरू केही नमान्ने भनिसकेपछि अनि ठिकै छ भन्नुभयो। उहाँ एकछिन डिस्कस पऱ्यो दुईजनाको होइन, भूत हुन्छ भन्ने एउटाले, एउटा भूतै हो भन्ने, एउटाले होइन यो मलाई भूत सुत तैँले हावा कुरा गरिस् भन्ने होइन। अनि त्यसरी अब कुरा गर्दै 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 गएपछि अब के भन्नु त होइन, अनि हल्का रिमरिम रिमरिम उज्यालो भएको जस्तो लाग्यो अरे। अनि त्यहाँबाट झ्याप्प ऊ बोकेर जानुपर्छ होइन। अनि जाँदा जाँदै अलिकति त्यो पर पुगिसकेपछि अब त्यो खोलो छ क्या, त्यो ठकुरी बाको घर जानुपर्ने चाहिँ खोलो छ। अनि त्यो खोलामा पुगेर चाहिँ टक्क एकछिन उभिनु पऱ्यो, तिर्खा लागेको छ पानी खान्छु भन्दाखेरि भनेर अब खोलामा जानुभयो। टक्क अजुले थापेर घटघट घटघट पानी खानु भइरहेको छ क्या। तर त्यसरी पानी खाँदा भने होइन, त्यो उहाँले राख्नुभएको जुन बोरा थियो त्यसको छेउमा त्यही एकजना केटी मान्छे, रातो ड्रेस लगाएकी केटी मान्छे होइन, उसले कपाल पुरै त्यो छोडेको छ होइन, अगाडि पछाडि घमराङ्गा आएको छ, देख्दै डर लाग्दो जस्तो। अनि त्यहाँबाट त्यो देखिसकेपछि अब उसलाई हल्का मनमा डर लाग्यो क्या, अनि यो कस्तो खालको केटी हो, कहाँबाट आयो यस्तो होइन, यो उसको बानी बेहोरा अब त्यो सबै कुराहरू अलि नराम्रो छ, यो किन यहाँ आएर बसिरहेको छ भन्ने कुरा, यस्तो यस्तो कुराहरू चाहिँ अनेकौँ मनमा खेलिरहेको थियो। अनि त्यसरी खेलिरहँदा खेलिरहँदै चाहिँ अब के भयो भन्नुहुन्छ भने त्यो जुन टक्क पानी खाएर हेर्नुभयो, हेर्दा केटी छ होइन। अनि त्यो केटीलाई हेर्दा भने अब केटी मुसुक्क हाँस्छ अरे, मुसुक्क हाँसेर, तर त्यो केटीको मुस्कान भने यस्तो डेन्जर छ अरे कि होइन, जो कोही अब म चाहिँ यस्तो मायाको चक्करमा फस्दिनँ है भनेकोलाई पुरै लट्ठे बनाइदिने खालको छ अरे होइन। अनि बुढा त पुरै अब मैसँग आइदिए पनि हुन्थ्यो, बरु म यसलाई दुईटी श्रीमती अब दोस्रो श्रीमतीको रूपमा स्वीकार गर्थेँ भन्ने टाइपको पुगिसक्यो अरे क्या अब मनमा नै होइन। अब अनेकौँ कथाहरू बुन्न थाल्यो अरे। अनि त्यहाँबाट बुढा चाहिँ अब टक्क होइन साथ अब पानी सानी खाएर हात धोएर टक्क हात पुस्दै होइन, कुचुतिर पुस्दै अब टकटकाउँदै पानीहरू टकटकाउँदै टक्क केटीको छेउमा पुग्नुभयो होइन। अनि त्यहाँ पुगिसकेपछि अनि को हो नानी, तिमी कहाँ हिँडेकी यति बेला भन्दाखेरि म त तरुल खन्न हिँडेको बा, तपाईँले यति धेरै ल्याउनु भएको थियो मलाई अलिकति दिन्न, म त खन्न पनि सक्दिनँ भनेर अब बाहना गर्न थालेको होइन। अनि फेरि त्यो ठकुरी बा भने एकदमै लोभी क्या, यस्तो दिने खाने कुराहरूमा चाहिँ होइन। अनि एकदमै त्यो त्यस्तो अनि हुन्न हुन्न भनेर टार्न खोज्यो। तर दुई चारचोटि त्यो केटीले भनिसकेपछि ल न त ल मर भनेर टक्क तिन चारवटा कुड्का दिनुभयो होइन। अनि तर त्यो केटीको घरमा पनि अब त्यही एउटा भाइ अनि त्यहाँबाट ऊ भइहाल्यो अनि एकजना आमा के, त्यति मात्र रहेछ, तिन चारजना। अनि यति पुगिहाल्छ नि भनेर टक्क पठाइदिनु भयो होइन। तर त्यो केटीले जाँदा भने अब उसको पाइलाको डोबहरू चाहिँ आफै सलक सलक मेटिँदो रहेछ होइन। मेटिसकेपछि अब त्यो सबैजनाहरू छक्क परेर उसलाई हेरिरहेको अरे। अनि त्यहाँनिर अब पँधेराको मान्छेहरू पनि आउने बेला भइसक्यो। अनि त्यो पँधेराको मान्छेहरू पनि उसलाई हेरिरहनु थाल्यो। अनि त्यसरी हेरिरहँदा चाहिँ होइन, अनि यो के खालको केटी होला, कहाँबाट आयो यसरी भनेर होइन उनीहरूले पनि कुरा गर्छन्। अनि र उसले चाहिँ अब डाँडो नकटुन्जेलसम्म चाहिँ टक्क सबैजनाले हेरिरह्यो अरे त्यो पँधेराबाट होइन। अनि ऊ टक्क काँधमा बोकेर गयो होइन। अनि घर जाँदाखेरि अनि झट्ट अलि माथिबाट देख्दाखेरि घरको वरिपरि चाहिँ एउटा केटी मान्छे घुमिरहेको देख्छ अरे फेरि बुढाले होइन, त्यो ठकुरी बाले। अनि को रहेछ मेरो घरमा यसरी को हिँडिरहेको छ भनेर टक्क न बुढी नै हो कि भनेर सर सर आएर टक्क फ्यात्त त्यो तरुललाई पुसाएर बुढी बुढी भनेर बोलाउँदाखेरि अब बुढीहरू भित्र सुतिरहेछन् कि होइन, ढोका पनि राम्ररी अग्ल्याएको छैन, आग्लो लाएको छैन होइन, त्यत्तिकै सुतिरहेछ। अनि बुढालाई रिस उठेर अब गाली गर्नुभएछ, किन यो ऊ नगरे होइन, ढोका नला, अनि को मान्छे हिँडिरहेछ, जस्तो पायो त्यस्तै मान्छे हिँड्छ, के गरिरहेको यस्तो भनेर अब उसले पनि सम्झायो होइन। अनि सम्झाइसकेपछि होइन अब तिमी आउँछौ भनेर बसेको, तिमी नै आएनौ, खानै खाएको छैन हिजोदेखि भनेपछि झन् धेरै गाली गर्न थाल्नुभएछ त्यो बाले होइन। अनि गाली गरिसकेपछि अनि ठिकै छ भन्यो। अनि बुढीलाई अब यो तरुल राख पका भनेर उसिन्न दियो होइन। अनि उसिनिसकेपछि अब तरुल खाने बेला भयो भोलिपल्ट होइन, त्यही दिन भनौँ न, उता अब अघिल्लो दिनदेखि नै अब जङ्गलमा तरुल खान ल्याएको। अनि त्यो तरुल खायो कि उसलाई रगत छ्यास्स गनाइहाल्ने रे होइन, छ्यास्स गनाउने अनि वाक वाकी आउने रे। अब त्यस्तो हुन थाल्यो चाहिँ त्यो ठकुरी बालाई चाहिँ।
त्यस्तो हुन थालेछ। अनि त्यस्तो भइसकेपछि अब के भयो बुढी, मलाई त्यस्तो त्यस्तो भइरहेछ, के भयो त यो तरुलमा भनेर भन्दाखेरि खोइ मलाई के भएको छैन, तिमीलाई नै अनेक थरी हुँदो रह भनेर त्यसको बुढी पनि अब गाली गरेर झर्केर बोल्न थाल्नुभएछ होइन। त्यो बोल्न थालेपछि अब होइन, अब मैले भएको कुरा गरेको किन तिमी रिसाइरहेको छौ भनेर मिलाएर कुरा गरेर होइन, अब खै के भयो के भयो भनेर अब दुवैजनाले अब सल्लाह गरेर चाहिँ होइन, अनि त्यहाँ ऊहरू खान थाल्यो। अनि बुढा पुरै आत्तिँदै क्या, आत्तिँदै बमिट आउँदाखेरि बाहिर जाने वाक वाक गर्ने होइन। अनि कहिले त अब कति कति बेला चाहिँ त्यो रगतै छाम्ने त्यस्तो गर्न थालेछन्। ऊ एकदम बिरामी परेछन् क्या, लगभग 5-6 गतेसम्म त उठ्नै नसक्ने भएछन् होइन। अनि त्यति भएपछि अब त्यो धामी बोलाउनु पर्छ है भनेर त्यो लक्ष्मण भन्ने एकजना व्यक्तिले नै अब त्यो झारफुक पनि गर्नुहुँदो रहेछ। अनि ऊ आएर अनि ट्याप्प हातको नारी समाएर एकछिन बसेपछि यो त किचकण्डी लागेको छ यसको शरीरमा भनेर फ्याट्टै भन्नुभएछ होइन। त्यसपछि त अनि त्यो बाको श्रीमती र छोरो त एकदम धेरै डराउनु थाल्यो होइन। लो अब हाम्रो बाले किचकण्डी लाग्यो, अब के हुने हो कसो हुने हो होइन, एकदम धेरै अब टेन्सनहरू चाहिँ लिन थाल्यो। अनि त्यस्तो टेन्सनहरू लिँदै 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 गएपछि अनि त्यहाँबाट होइन 2-4 दिन झन् धेरै गाह्रो भयो क्या। अनि गाह्रो भइसकेपछि अब के गर्ने त भनेपछि अब पातलो मुन्सिने होइन, अनि कालो माटोको मूर्ति बनाएर त्यसलाई डोबाटोमा छोडिदिने होइन, बाटो काटिदिने, यस्तो यस्तो कुराहरू सिकाएको चाहिँ अनि हुन्छ भन्यो। अनि त्यो धामीले पनि अब मै गरिदिन्छु नि त भनेर केही पैसा लिएर चाहिँ अब त्यो ठकुरी बाको त्यो ग्रह दशाहरू हटाइदियो क्या, उसको शरीरमा लागेको त्यो किचकण्डीलाई हटाइदिनु पर्छ होइन। अनि हटाइदिइसकेपछि बिस्तारै बिस्तारै अब त्यो उसलाई त ठिक हुँदै गयो। अनि ठिक हुँदै गइसकेपछि होइन, अनि त्यो केटी मान्छेलाई चाहिँ एक दिन भेट्नुभएको थियो क्या। भेटेपछि कुरा गर्नुपर्छ होइन। अनि मलाई त तिमी भूत जस्तै लाग्छ भनेर अब जिस्किँदै भन्नुभयो नि त, के के गरेर भन्नुभयो, ऊभन्दा त अलि सानो। अनि त्यो भनेपछि ए म त हावामा उड्न पनि सक्छु हराउन पनि सक्छु भनेपछि ल हराएर देखाउ त भन्दा केटी ठाउँको ठाउँ फेरि हराइछ। अनि त्यसपछि ल यो त साँच्चीकै ऊ रहेछ, पक्कै पनि मेरो शरीरमा भएको यही हो, यसोको आत्माले चाहिँ मलाई छोइरहेछ समथिङ यस्तो यस्तो कुराहरू चाहिँ अब भनेर होइन भन्ने त्यो मनमा नै राखेर त्यो धामीले सुनाउनु त ए हो यस्तो यस्तो भयो भनेर त्यो धामीले पनि भन्यो। अनि त्यहाँ रातिको समयमा पातलो सातलो मन्सिनु भयो होइन, त्यो माटोको मूर्तिहरूलाई पनि बुझाउनु भयो। त्यसपछि भने ठकुरी बालाई चाहिँ अब बिस्तारै बिस्तारै ठिक भयो। अनि यो कुरा भने अब भोलिपल्टदेखि पुरै गाउँभरि सनसनी फैल्यो क्या होइन। अब त्यो गाउँमा यो घटना घटेको अब कसैलाई त्यो केटाकेटीदेखि बुढोसम्म सबैलाई थाहा भइसकेपछि अब त्यो ठकुरी बालाई चाहिँ सबैले गोरो बुढा गोरो बुढा होइन, सालक बुढा त्यस्तो भन्ने क्या। किनकि अब त्यो सालक गोहोरोले चाहिँ यो भुइँ खनेर पुवाल बनाउनु घर बनाउनु गर्छ नि। र त्यो बुढाले पनि अब रातभरि तरुल खनेकाले चाहिँ रात पुरै छर्लङ्गै कटाइदिएको भएकाले चाहिँ उहाँलाई चाहिँ अब गोरो बुढा सालक बुढा भन्दा रहेछन् क्या। साथीहरू आज मैले सुनाएँ तपाईँहरूलाई यो तरुल खन्ने होइन ठकुरी बाको कथा। यो चाहिँ अब ठकुरी बा सँगसँगै पनि होइन तरुल खनेको आवाजहरू पनि सुनिरहेको थियो अरे। त्यस्तो आवाजहरू सुनिरहँदा पनि अब होइन उहाँ चाहिँ कस्तो खालको लोभ पलाएको होला क्या उहाँको मनमा चाहिँ। जब तरुल त्यो जङ्गलमा फलेको फलफुल भनौँ या कन्दमूल भनौँ होइन, त्यसको लागि अब आफ्नो ज्यानै खतरामा राखेर अब रातभरि तरुल खन्ने बस्ने गरेर क्या त्यो रात छर्लङ्गै बिताइदिनु भयो उहाँले होइन। त्यस्तो भएर साथीहरू तपाईँहरूलाई चाहिँ आजको यो घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त नमस्कार, शुभरात्रि।